क्षमताको अभावले धेरै मिसलिडिङ भइरहेको छ। हाम्रो आजको देशको वर्तमान अवस्था, हाम्रो नेपालको मण्डलीको अवस्था हेऱ्यौँ भने एउटा right decision, right decision, right time and right place, यो तिनवटा कुरा। पहिलो कुरो चाहिँ राइट डिसिजन हुनु पर्यो। दोस्रो कुरो राइट डिसिजनको लागि राइट टाइम हुनुपर्छ र त्यो राइट टाइम मात्र होइन, त्यो राइट प्लेस हुनुपर्छ। यदि मैले यो वचन, यो परमेश्वरको वचन हो, यो राइट छ, नो रङ। यदि मैले यति बेला नारायणको चोकमा गएर मैले प्रचार गरिरहेँ भने यो चाहिँ रङ प्लेस हुन्छ, राइट मेसेज तर रङ प्लेस हुन्छ। त्यो कारणले हामी सधैँ जब एउटा राइट डिसिजन गर्छौँ, एउटा ठिक डिसिजन गर्छौँ, निर्णय गर्छौँ, त्यसले तपाईँको जीवनमा हजारौँ अवसरका ढोकाहरू खुल्दछ। राइट डिसिजनको लागि राइट व्यक्ति चाहिन्छ। राइट डिसिजन चाहिँ अथवा ठिक सही निर्णय चाहिँ सही व्यक्तिबाट मात्र प्राप्त हुन सक्छ। यदि हामी सही निर्णयको लागि हामी गलत मान्छे कहाँ गयौँ भने हामी त्यहाँबाट सही निर्णय प्राप्त गर्न, सही सल्लाह प्राप्त गर्न सक्दैनौँ र तपाईँलाई मैले त्यो सही डिसिजन गर्न सक्दैनौँ। त्यो भएर सही निर्णय गर्नको लागि सही व्यक्तिको आवश्यकता पर्दछ र त्यो सही व्यक्ति कसरी प्राप्त गर्न सक्छ, सही मानिस कसरी प्राप्त गर्ने, यो एकदमै चुनौतीपूर्ण कुरा छ। आज हाम्रो देशले मागेको कुरा, हाम्रो मण्डलीले मागेको कुरा, हाम्रो बाइबल स्कुलले मागेको कुरा चाहिँ आज हामीलाई सही मानिस हामीलाई चाहिएको छ। Right person that makes right decision, जसले चाहिँ राइट डिसिजन बनाउन सक्छ त्यो राइट मान्छे अथवा सही मानिस व्यक्ति हामीलाई चाहिएको छ। अघि नै हाम्रो दिदीले एउटा कोट गर्नुभयो कि सही मानिस त्यो जब परमप्रभुको भय त्यो व्यक्तिले मान्दछ। हालेलुया। किनकि हितोपदेश 1:7 कि परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, the beginning of the knowledge. यो चाहिँ परमेश्वर, जब हामी परमेश्वरप्रति भय बोक्छौँ, परमेश्वरतिर हामीले डर बोक्छौँ, अनि तब ज्ञानको सुरुवात हुन्छ, विवेकको सुरुवात हुन्छ, अनि हामी एउटा साक्षरताको सुरुवात हुन्छ। त्यसैले जब मानिसमा परमेश्वरीय ज्ञान, शुद्ध विवेक अनि साक्षरताको निर्माण हुन्छ, सुरुवात हुन्छ, अनि त्यो व्यक्ति एउटा राइट पर्सनको रूपमा हामी चिन्न सक्छौँ, त्यो व्यक्तिलाई हामी सही मानिसको रूपमा हामी पहिचान गर्न सक्छौँ। त्यसै यति बेला हामी दानियलको जीवनलाई हेर्ने हो भने दानियल तपाईँहरू जस्तै एकदम भर्खर लक्का जवान, बाइबलका विद्वानहरूले भन्छ कि यति बेला दानियल चाहिँ 15 वर्षको मात्र थियो। बेबिलोनीहरूले कैद बनाएर लाँदाखेरि, बेबिलोनमा लाँदाखेरि दानियल चाहिँ 15 वर्षको मात्र थियो, 15 वर्षको मात्र। अनि अहिले बेबिलोनको राजा नबुकदनेसरले सबै जवान मानिसहरूलाई राजदरबारको सेवाको प्रवेशको लागि यिनीहरूलाई पनि त्यहाँ तालिम दिन, 3 वर्षसम्म तालिम दिनको लागि तपाईँले 1:4-7 हेर्नुभयो भने तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ। तालिम दिनको लागि, राजदरबारमा सेवा गर्नको लागि, दरबारमा सेवा, दरबारमा सेवा दिनको लागि आज दानियल अनि उसका अरू दुईजना साथीलाई पनि राजा नबुकदनेसरबाट सेवा प्रवेशको लागि त्यहाँ हुकुम भएको छ। तर एउटा कुरो दानियलले गरेको एउटा राइट डिसिजन, त्यहाँ दरबारमा विभिन्न किसिमका मानिस छन्, तन्त्र मन्त्र गर्ने, टुना गर्ने, जोखाना हेर्ने, विभिन्न दर्शनको अर्थ गर्ने धेरै मानिसहरू छन्। अनि उनीहरूसँग बसेर खानुपर्ने, उनीहरूसँग हिँड्नुपर्ने, उनीहरूसँग जे सबै खानुपर्ने, किनकि त्यो मानिस चाहिँ जो चाहिँ राजदरबारमा सेवाको लागि प्रवेश गर्दैछ, त्यो मानिस चाहिँ जवान मानिस खोज्दैछ नबुकदनेसर राजा। तपाईँ र हामी जस्तै जवान, तपाईँहरू जस्तै जवान, एकदम हेर्दा लग्दा आकर्षक, सुन्दर, अनि कुनै खोट नभएको, अनि सिद्ध एकदमै तेजिलो दिमागको ब्रिलियन्ट मानिसहरू आज राजा नबुकदनेसरले खोज्दैछ। अनि दानियल अनि उसका दुईजना साथीहरूमा यो ब्रिलियन्ट थियो थिएन त्यो अर्को कुरा, तर दानियलले एउटा डिसिजन के गर्छ भने उसले म चाहिँ इम्प्युरिटी अथवा अशुद्धतामा म बिग्रो हुन चाहन्न, किनकि म चाहिँ परमेश्वरको छोराछोरी हुँ, म चाहिँ परमेश्वरको दास हुँ। त्यो कारण अरू मानिसहरूसँग बसेर माछा मासु खाएर, अरू विभिन्न खाना खाएर म आफूलाई दूषित बनाउन चाहन्न, म इम्प्युरिटी म चाहिँ अशुद्ध बनाउन चाहन्न, म चाहिँ शुद्ध बन्न चाहन्छु। त्यसैले एउटा निर्णय उसले त्यहाँको कप्तानलाई के भन्छ भने, हामी चाहिँ अरू मानिसहरूसँग हामी बसेर खाने छैनौँ, हाम्रो लागि तपाईँले एउटा मात्र खाना दिनुहोस्, हामी सागपात मात्र खानेछौँ अनि सागपात मात्र खाएर हामी राजाको दरबारको हामी सेवामा प्रवेश गर्नेछौँ। अनि धेरै अचम्म लाग्छ त्यो मानिसलाई, त्यो कप्तानलाई उहाँले भन्छ, यदि तपाईँहरूलाई यसरी मैले सागपात मात्र दिएर भोलि दुब्लो पातलो देख्यो भने महाराजले मलाई खतम गर्नुहुनेछ। दानियलले के भन्छ भने, 10 दिनसम्म हामीलाई जाँच्नुहोस्, 10 दिनसम्म हामीलाई जाँच्नुहोस्, यदि त्यसपछि भएन भने हामी तपाईँको प्रस्तावलाई हामी स्वीकार गर्नेछौँ। अनि त्यो व्यक्तिको हृदयमा परमेश्वर बोल्नुभयो। अनि दानियल अनि उसका साथीलाई 10 दिनसम्म सागपात मात्र। अनि जब ती सबैजनालाई एकै ठाउँमा राख्यो, माछा मासु खाने, विभिन्न जुसहरू खाने, अनेक किसिमको मानिसहरू त्यहाँ थिए, धेरै कम्पिटेटिभ थिए त्यहाँ चाहिँ, त्यहाँ प्रतिस्पर्धीहरू त्यहाँ धेरै थिए। अनि उनीहरू सँगै हेर्दाखेरि दानियल र तिनका साथीहरू एकदमै आकर्षक, एकदमै सुन्दर, हेर्दै यिनीहरूले केही गर्ला जस्तो, हेर्दै यिनीहरूले चाँडै सिक्ला जस्तो, हेर्दै यिनीहरूले चाहिँ राजदरबारको ठुलो प्रोटेक्सन गर्ला जस्तो, राजाले सुरक्षा दिला जस्तो। अनि ती मानिसहरू राजा छक्क भयो। अनि तिनीहरूलाई दानियल अनि उसको साथीलाई राजकीय सेवामा, राजकीय कामको लागि उनीहरूलाई नियुक्त गरिएको छ। अनि दानियलको जीवनमा हेऱ्यौँ भने राजदरबारमा आउने हरेक समस्यामा दानियलको उपस्थिति रहन्छ। राजाले सपना दिन्छ, सपनाको अर्थ अरू मानिसहरूसँग, अरू सपना दर्शीहरूसँग, सपनाको चाहिँ अर्थ खोल्ने मानिसहरूसँग, जादुगरहरूसँग सबै सोध्छ र अन्तिम कसैले पत्ता नलागेपछि अन्तिममा राजाले दानियललाई हरगुहार गर्छ कि मेरो सपनाको अर्थ बताइदेऊ। अनि अघि हामीले थाहा पायौँ कि दानियल चाहिँ एकदम ब्रिलियन्ट मान्छे हो, एकदमै उसको दिमाग ताजा छ, उसले तुरुन्तै समात्छ, तुरुन्तै सिक्न सक्छ। त्यति मात्र होइन कि सबैभन्दा मूल कुरो चाहिँ ऊ चाहिँ परमेश्वरको भयमा जिउँदैछ, परमेश्वरको डरमा जिउँदैछ। परमेश्वरको डरमा जिएको कारणले, परमेश्वरको वचनको अधीनमा जिएको कारणले दानियलमा विशेष किसिमको ज्ञान, विशेष किसिमको एउटा क्षमता छ जसले राजाको सपनालाई उसले अर्थमा बदल्न सक्छ, उसले व्याख्या गर्न सक्छ। त्यति मात्र होइन, उसले राजालाई के हुँदैछ त्यो कुरो पनि उसले बताउन सक्छ। एउटै कुरा चाहिँ उसले सागपात खाएको कारणले होइन, सागपात खाएको कारणले, तर एउटै कुरा चाहिँ ऊ चाहिँ परमेश्वरको अधीन, परमेश्वरको डरमा जिएको कारणले, परमेश्वरलाई पहिलो प्राथमिकता दिएको कारणले आज दानियल एउटा ब्रिलियन्ट मान्छे मात्र होइन, तर नबूकदनेसर राजाको एउटा कसैले आजसम्म नबूकदनेसर राजाले कहिले पनि घोषणा नगरेको त्यो पोजिसन, त्यो ओहदा आज दानियललाई दिँदैछ। र दानियलको जीवनमा धेरै अरू मानिसहरू लाभान्वित, अरू मानिसहरू आशिष भएको हामी त्यहाँ देख्दछौँ। त्यो कारणले 3 वर्षसम्म सागपात मात्र खाएर बस्ने दानियल र उसका साथीहरू जो परमेश्वरको अधीन, परमेश्वरको डरमा उनीहरू जिएको हामी त्यहाँ देख्दछौँ। त्यो कारणले आज यो D12 पढ्ने भाइ बहिनीहरू, अबदेखि उसो तपाईँकोले एउटा डिसिजन गर्नुपर्ने हुन्छ, एउटा निर्णय गर्नुपर्ने हुन्छ। धेरैजना विद्यार्थीहरू एसईई पास गरेपछि उसले डिसिजन गर्न सक्दैन, उसले राइट डिसिजन, एउटा ठिक निर्णय, सही निर्णय गर्न नसकेको हुँदा कतिले 11मा छुट्नुपर्ने, कतिले 12मा छुट्नुपर्ने, कुनै 12मा फेल भएको पर्ने, अनेक किसिमको झमेलाहरू उनीहरूले भोग्दै जानुपर्छ। त्यो एउटै कारण छ, सही निर्णयको अभावले गर्दाखेरि। आज यो सही निर्णय गर्नको लागि तपाईँलाई परमेश्वरले को ज्ञान र बुद्धि तपाईँलाई आवश्यकता पर्दछ। तपाईँले ज्ञान चाहिँ संसारका विभिन्न विद्वानहरूले लेखेको, विभिन्न दार्शनिकहरूले लेखेको पुस्तकहरूबाट तपाईँले ज्ञान लिन सक्नुहुन्छ। तपाईँले युनिभर्सिटीमा, स्कुलमा, कलेजमा, अघि मैले हेरेँ त्यहाँ तपाईँलाई धेरैजना चाहिँ कलेजमा पढिरहेको छ, तपाईँले ज्ञान चाहिँ कलेजमा तपाईँले धेरै सिक्न सक्नुहुन्छ। तपाईँले किताब पढेर हेर्न सक्नुहुन्छ, मुभी हेरेर तपाईँले धेरै ज्ञान तपाईँले लिन सक्नुहुन्छ। तर एउटा बिर्सन नहुने कुरो के हो भने तपाईँ र मेरो जीवनको एउटा चरम सङ्कटको दिनमा उद्धार चाहिँ परमेश्वरबाट मात्र सम्भव छ। हालेलुया। परमेश्वरबाट मात्र सम्भव छ। यदि हामी ज्ञानमा निर्भर हुन्छौँ, यदि हामी बुद्धिमा हामी भर पर्छौँ भने त्यो दिन हामी धोकामा पर्नेछौँ। संसारका मान्छेले पनि ज्ञान त लिन्छ, संसारका मान्छेले पनि डाक्टर इन्जिनियर पढेको छ, संसारका मानिसले पनि विभिन्न थियोलोजियन धर्मशास्त्रहरू पढेको छ। तर सबैजना मानिस त्यो सङ्कटबाट उम्कन सकेका छैन। त्यो भएर मानिस शिक्षा लिएर शिक्षित हुन्छ, संसारबाट शिक्षा लिएर हामी शिक्षित हुन्छौँ, तर साक्षर बन्दैन। तर आज मण्डलीमा, आज यो देशमा, संसदमा चाहिने चाहिँ शिक्षित मात्र होइन, हामीलाई साक्षर मान्छे पनि चाहिएको छ। एडुकेटेड मात्र होइन, हामीलाई लिटरेट मान्छे पनि चाहिएको छ। आज धेरैजना मानिस एडुकेटेड छन्। तपाईँले एउटा थियोलोजी पढ्ने कुनै व्यक्तिलाई तपाईँ सोध्नुभयो भने उसले यीशु ख्रीष्ट जन्मनुभन्दा सृष्टिको सुरुवाती कसरी भयो सबै कुरो बताउन सक्छ, सबै कुरो बताउन सक्छ। तर यदि साक्षर छैन भने उसले पास्टरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो उसले बिर्सेको हुन्छ, मण्डली फुटाउनु हुँदैन भन्ने कुरो बिर्सेको हुन्छ। त्यो चाहिँ एजुकेसन त भयो, एडुकेटेड त भयो, तर लिटरेट भएन। तर आज हामी चाहिँ we want to be literate, हामी चाहिँ लिटरेट चाहिएको, साक्षर मान्छे चाहिन्छ। एउटा रसायन शास्त्र पढ्ने विद्यार्थी साइन्स पढ्छ, कलेज जान्छ, पढ्छ, अध्ययन गर्छ, रिसर्च गर्छ, इन्भेन्सन गर्छ, अनि अन्तिम उसले एउटा पत्ता लगाउँछ कि पेस्तोल कसरी बनाउने। उसले पेस्तोल बनाउन सिक्छ, पेस्तोल बनाउँछ, तर उसले के हो भने त्यो पेस्तोल चाहिँ आफ्नो बाउको कन्सेप्टमा काम हुँदैन भन्ने कुरो उसले बिर्सिहाल्छ। किनकि त्यहाँ चाहिँ साक्षरता कमी, विवेकको कमी, बुद्धिको कमी। त्यसले सबै शिक्षा मानिसलाई बुद्धिमान बनाउँदैन, सबै शिक्षाले मानिसलाई विवेकशील बनाउँदैन, सबै शिक्षाले मानिसलाई नैतिकवान बनाउँदैन। र आज तपाईँ यस्तो शिक्षा लिँदै हुनुहुन्छ जुन शिक्षाले मानिसलाई बचाउनु पर्नेछ, मानिसलाई निर्माण गर्नुपर्नेछ, मण्डलीलाई निर्माण गर्नुपर्नेछ, संसदलाई निर्माण गर्नुपर्नेछ। त्यो शिक्षा मात्र होइन, त्यो एउटा साक्षरता पनि। म आशा गर्छु तपाईँ चाहिँ शिक्षित मात्र हुनुभएको छैन, तर तपाईँ साक्षरता पनि भइरहनु भएको छ। किनकि साक्षरता विवेक चाहिँ परमेश्वरबाट मात्र। अघि नै हामीले हितोपदेश 1:7 हामी हेरिसकेका छौँ कि परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। ज्ञानको परमेश्वरको भय, परमेश्वरको वचन, जब हामी यो वचन पढ्दै जान्छौँ, हामी त्यसलाई अभ्यास गर्दै जान्छौँ, हामी प्रार्थना गर्दै जान्छौँ, अनि परमेश्वरले तपाईँलाई एउटा सही डिसिजन गर्ने आत्मा उहाँले दिनुहुन्छ, त्यो क्षमता दिनुहुन्छ। त्यो तपाईँले मात्रको लागि मात्र होइन, तर तपाईँले आफू जब तपाईँ यो सही डिसिजन भएर अब बाहिर जानुहुन्छ, अनि तपाईँले हरेक मानिसहरूलाई तपाईँले सल्लाह दिनुपर्नेछ, हरेक मानिसलाई तपाईँले परमेश्वरको वचनबाट सही निर्णय दिनुपर्नेछ, जुन निर्णयबाट उसले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउनु पर्नेछ। हालेलुया। त्यो व्यक्तिमा आमूल परिवर्तन आउँछ, उसले परिवारमा परिवर्तन ल्याउन सक्छ, त्यो परिवारमा परिवर्तन आउँछ अनि समाजमा परिवर्तन आउँछ, अनि जब समाजमा परिवर्तन आउँछ अनि सिङ्गो देशमा परिवर्तन सम्भव छ। त्यसले म हाम्रो भाइ बहिनीहरूलाई यो सुझाव दिन चाहन्छु कि ज्ञान र बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले जतिसुकै सिक्नु भए तापनि परमेश्वर तपाईँले केन्द्र बनाउनुहोस् अनि तपाईँको सेवामा, तपाईँको काममा, अघि तपाईँ एकजना बहिनीले भन्नु थियो कि म चाहिँ वसनमा मण्डलीमा भोलिन्टियर बन्न चाहन्छु। हालेलुया। भोलिन्टियर तर के गर्ने, मण्डलीले के दिन्छ? हामी साँच्चै हेर्ने भने जताततै धेरैजना मानिसले काम छैन भन्छ, सेवा छैन, तर म चाहिँ जताततै काममा गर्नेछु। हाम्रो मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरूलाई म भन्छु, तिमी चर्चमा सबै कामै काम छ। चर्चको गेटदेखि तिमीले गर्यौ भने पुलपिटसम्म जाँदा तिमीले कामै काम मात्र देख्छौ। तर त्यसको लागि तिमी एकचोटि तिम्रो विवेकलाई एकचोटि घुमाउनु पर्नेछ, परमेश्वरको वचनलाई एकचोटि अध्ययन गर्नुपर्नेछ। धेरै छ आएर प्रार्थना पास्टरको लागि, पास्टर परिवारको लागि, मण्डलीको लागि प्रार्थना गर। त्यहाँ काम छ, त्यहाँ सेवा छ। त्यसैले म आजको दीक्षान्त भाइ बहिनीहरूलाई परमेश्वर वचनबाट यही सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु कि तपाईँले गर्ने हरेक डिसिजन, हरेक सही के अरे निर्णय सही हो, जसले तपाईँको परिवारमा, तपाईँको मण्डलीमा र तपाईँ आबद्ध सङ्घ संस्थाहरूमा ठुलो दानियलले एउटा इजरायलको बिचमा ल्याएको आशिष जस्तै तपाईँ त्यो एकदमै प्रभावकारी व्यक्तित्व तपाईँ बन्न सक्नुभएको होस्। तपाईँको नाम लिँदाखेरि मानिसले सम्झिनु पर्नेछ, त्यो मानिस आउँदाखेरि म चाहिँ 25% निको भइसकेको छु। हालेलुया। त्यो इम्प्याक्ट, त्यो प्रभाव आज तपाईँको जीवनमा होस् भन्दै म मेरो वचनलाई यही भन्न चाहन्छु। धन्यवाद। जयमसिह।